कार्यवाहक गभर्नर डाक्टर नीलम ढुङ्गानाले नयाँ गभर्नर बन्न कार्यकारी निर्देशकबाट राजीनामा दिएका डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृत गर्न अस्वीकार गरेसँगै गभर्नर नियुक्तिको विवादले नयाँ मोड लिएको छ। सत्ता साझेदारी नेपाली काङ्ग्रेसले यसअघि एमालेको कोटाबाट गभर्नर बनिसकेको र अहिलेको सरकारमा ठूलो दल आफूहरू भएकाले नयाँ गभर्नर पद पाउने पालो आफूहरूको हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई निर्णय गर्न रोक्दै आएको छ। सोही क्रममा बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच यस विषयमा लामो छलफल भएको, त्यस क्रममा देउवा निकट डाक्टर भट्टलाई गभर्नर बनाउने सहमति भएको समाचार सार्वजनिक भएको थियो। तर भट्ट राष्ट्र बैंकको कार्यकारी निर्देशक पदमा रहेकाले उनी गभर्नर बन्न राष्ट्र बैंकको ऐनले नमिल्ने भएपछि आज शुक्रबार उनले पदबाट राजीनामा दिएका थिए। तर गभर्नरको प्रत्याशी रहेकी डाक्टर ढुङ्गानाले आफू कार्यवाहक गभर्नर भएकाले कानून अनुसार स्वीकृत गर्न नमिल्ने बताएपछि भट्टलाई गभर्नर बनाउने देउवाको योजना अन्यलमा परेको हो। गभर्नरका लागि सिफारिस गर्न अर्थमन्त्रीको संयोजकत्वमा बनेको समितिले डेप्युटी गभर्नरहरू मध्येबाट एकजना सहित तीनजनाको नाम मन्त्री परिषदमा सिफारिस गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। डेप्युटी गभर्नरबाट तल झरेर कार्यकारी निर्देशकलाई सिफारिस गर्न नमिल्ने भएकाले भट्ट राजीनामा दिन बाध्य भएका हुन्। भट्ट गभर्नर नहुने अवस्थाले अहिलेको राजनीतिक समीकरणमा नै धक्का लाग्ने र नयाँ परिस्थिति सिर्जना हुने सम्भावना बढेर गएको छ।